न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। एक महिना लामो प्रतीक्षापछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामै राख्न सर्वोच्च अदालतले पनि आदेश दिएको छ। अर्थात् उच्च अदालत तुलसीपुर बुटवल इजलासको फैसला सदर गरेको छ। गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै रवि लामिछानेका तर्फबाट पत्नी निकिता पौडेलले बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएकी थिइन्। तर न्यायाधीशहरू डाक्टर नवकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासले यो रिट निवेदन नै खारेज गरिदिएको छ। छविलाल जोशीको हकमा पनि यही आदेश भएको छ, उनलाई पनि थुनामै राख्न भनेको छ। यो सँगै अब जिल्ला अदालत रूपन्देहीबाट मुद्दा नटुङ्गिएसम्म रवि र छवि थुनामै रहनुपर्नेछ। जिल्ला अदालतले सफाई दिएमा मात्र उनी थुनामुक्त हुनेछन्। त्यति बेलासम्म अरू आरोपबाट पनि उनले सफाई पाएको हुनुपर्नेछ। खास गरी लामिछाने गोर्खा मिडिया नेटवर्कमा प्रबन्ध निर्देशक हुनु अघिबाटै उनी कम्पनीको आर्थिक कारोबारमा संलग्न रहेको भन्ने कुरा सर्वोच्चले भनेको छ र त्यसै कारण थुनामा राख्नुपर्छ भनेर भनेको छ। यो खातामा चाहिँ जीबी राई, छविलाल जोशी वा रवि लामिछाने मध्ये कुनै एकको हस्ताक्षरबाट खाता सञ्चालन गर्ने भनी निर्णय गरिएको देखिएको छ भनिएको छ। त्यो भनेको रवि लामिछाने एक्लैले पनि हस्ताक्षर गरेर चेक दिनुभयो भने त्यो उहाँले नै गरेको मानिने, अर्थात् त्यो चेक साट्न मिल्ने खालको गरिएको र त्यसमा रवि लामिछानेको पटक पटक हस्ताक्षर देखिएका कारणले पनि रवि लामिछाने एउटा सामान्य कर्मचारी मात्र हुन् भनेर भन्न सकिएन भनेर सर्वोच्चले भनेको अवस्था छ। यिनै कारणलाई आधार बनाएर उनलाई थुनामै राख्नुपर्ने विषय निकालिएको छ। यो सँगै सर्वोच्चले उच्च अदालतका न्यायाधीशमाथि लाञ्छनापूर्ण र अशोभनीय टीका टिप्पणी नगर्न पनि निर्देशन दिएको छ। खास गरी लामिछानेलाई थुनामा पठाउने आदेश दिएपछि उच्च अदालतको आलोचना, न्यायाधीशको आलोचना गर्ने क्रम बढेको थियो। त्यसलाई ध्यान राख्दै सर्वोच्चले त्यसो नगर्न भनेर चेतावनी दिएको छ। इजलासबाट भएका आदेश र फैसलामाथि स्वच्छ र रचनात्मक टीका टिप्पणी गर्न बन्देज छैन, तर नियोजित ढङ्गले न्यायाधीशमाथि मानमर्दन गर्ने, जनमानसमा भ्रमपूर्ण सन्देश दिने प्रकृतिका क्रियाकलाप चाहिँ नगर्न चेतावनी दिएको छ। थप म धेरै केही बोल्दिनँ। थप सर्वोच्च अदालतले के भनेको छ विस्तृतमा यसमा हेर्नुहोस्।
रवि लामिछानेको गोर्खा मिडिया नेटवर्क प्रणालीमा रु 1 करोड 80 लाख रुपियाँ बराबरको सेयर रहेको देखिन्छ। आफूले एमओएको शर्त बमोजिम कम्पनीको 15% सेयर निःशुल्क पाएको भन्ने निजको कथन देखिन्छ। मिति 77/5/10 मा भएको उक्त एमओएमा यी प्रतिवादीले निःशुल्क 15% सेयर प्राप्त गर्ने शर्त उल्लेख भएको देखिए तापनि निज स्वयंले प्रमाणित गरी आधिकारिक निकायमा पेश गरेको लगानी स्रोत फारममा अन्य व्यवसायको आम्दानी, ऋण, सापटी र पैतृक सम्पत्तिबाट 1 करोड 80 लाख रुपियाँको सेयर लगानी गरेको भन्ने बेहोरा उल्लेख भएको देखिन आएबाट निःशुल्क सेयर प्राप्त गरेको भन्ने निजको भनाइ मिसिल संलग्न प्रमाणबाट समर्थित भएको देखिएन। अपितु निज प्रतिवादीले सोही सेयर खरिद गर्न सहकारी संस्थाबाट कर्जा लिएको देखिन आउँछ। सो कर्जा लिँदा सहकारी ऐन, नियम र संस्थाको विनयावली लगायत प्रचलित कानुन बमोजिमको कुनै प्रक्रिया पुरा गरेको प्रथम दृष्टिमा देखिन आएन। साथै यी प्रतिवादी रवि लामिछानेले मिति 79/3/1 मा उक्त कम्पनीबाट अलग भएको भनी जिकिर लिए तापनि सो मिति पश्चात समेत निजले कम्पनीको खाता सञ्चालकको हैसियतले विभिन्न मितिमा चेकहरूमा हस्ताक्षर गरेको देखिएबाट उक्त कम्पनीमा निजको निरन्तर संलग्नता देखिन आयो। यस प्रकार उक्त कम्पनीमा यी प्रतिवादी रवि लामिछानेको संलग्नता कर्मचारीको हैसियतमा मात्र नभई कम्पनी सञ्चालनमा सारभूत रूपमा प्रभाव पार्ने हैसियतको देखियो। यस स्थितिमा सहकारी संस्थाका अध्यक्ष एवं सहअभियुक्त ओम प्रकाश गुरुङ र
छाताको पानी चुहेको छाताले अगाडि लैजाऊ न, त्यो छाताले अगाडि।
कुमार रम्तेल समेतले यी प्रतिवादीको संलग्नतामा विभिन्न सहकारी संस्थाबाट रकम लिई टेलिभिजन कम्पनी खडा गरी सहकारीको रकम अपचलन गरेको भनी गरेको बयान, सहप्रतिवादी छविलाल जोशीले कम्पनीको सम्पूर्ण आर्थिक कारोबारको जिम्मा जीबी राई र यी प्रतिवादी रवि लामिछानेको थियो भनी गरेको बयान तथा कम्पनीका लेखापाल सञ्जय अधिकारी, सहायक लेखापाल रजनी श्रेष्ठ एवं लेखा परीक्षक विशेष विभु आचार्यले गरेको घटना विवरण कागज समेतका तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादी आरोपित कसुरका कसुरदार रहेनछन् भनी विश्वास गर्न सकिने मनासिब आधार देखिन आएन। अब निवेदक प्रतिवादी छविलाल जोशीको हकमा विचार गर्दा निज प्रतिवादी गोर्खा मिडिया नेटवर्क प्रालीको संस्थापक सेवाधनी तथा सञ्चालक भएको तथ्यमा विवाद भएन। निज कम्पनीको स्थापना कालदेखि मिति 78/6/22 सम्म उक्त कम्पनीमा आबद्ध रहेको देखिएकोमा सो अवधिमा उक्त कम्पनीको नाममा सहकारी संस्थाबाट पटक पटक विभिन्न मितिमा विभिन्न परिमाणमा रकम आएको देखिन्छ। यीमध्ये निवेदक प्रतिवादीको नाममा मिति 77/10/28 मा सुप्रिम सहकारी संस्थाबाट 2 करोड 50 लाख कर्जा प्रवाह गरेको देखिन्छ। निज प्रतिवादीले उक्त कर्जा प्रवाहमा आफ्नो कुनै संलग्नता नभएको र सम्पूर्ण आर्थिक कारोबार प्रतिवादी जीवी राई र रवि लामिछानेले
गर्ने गरेको भनी बयानमा जिकिर दिएको भए तापनि मिति 77/7/2 को सञ्चालक बैठकमा यी प्रतिवादी छविलाल जोशी।
संस्थापक सञ्चालनको हैसियतले उपस्थित भई ग्लोबल आइएमई बैंक लिमिटेड कालोपुल शाखामा शाखा खाता सञ्चालन गर्ने र सो खातामा गीतेन्द्र बाबु राई, छविलाल जोशी वा जीवी लामिछाने मध्ये कुनै एकको हस्ताक्षरबाट खाता सञ्चालन गर्ने गरी निर्णय भएको र सो निर्णय बमोजिम खोलिएको उल्लेखित खातामा नै सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट यी निवेदक समेतका नाउँमा पटक पटक रकम आएको देखिएको स्थितिमा सहकारी संस्थाबाट कम्पनीमा रकम आएको बारेमा आफूलाई केही थाहा जानकारी नभएको भन्ने प्रतिवादीको जिकिर विश्वासप्रद देखिएन। यस स्थितिमा मिसिल संलग्न सहकारी संस्थाका अध्यक्ष एवं सहअभियुक्त ओम प्रकाश गुरुङ तथा सहअभियुक्त कुमार रम्तेल एवं कम्पनीका लेखापाल सञ्जय अधिकारी, सहायक लेखापाल रजनी श्रेष्ठ एवं लेखा परीक्षक विशेष विभु आचार्यले गरेको घटना विवरण कागज समेतका तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादी आरोपित कसुरका कसुरदार रहेनछन् भनी विश्वास गर्न सकिने मनासिब आधार देखिन आएन। तसर्थ ताङ अदालतबाट निवेदक प्रतिवादीहरू रवि लामिछाने र छविलाल जोशीलाई पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी पूर्वपक्षका लागि थुनामा राखी मुद्दाको कारवाही र किनारा गर्ने गरी भएको मिति 81/12/22 को आदेश बेलितको नदेखिँदा बदर गरिरहनु परेन, कानुन बमोजिम गर्नु। साथै बहसका क्रममा विद्वान न्याय महाधिवक्ता र जाहेरवालाका तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता एवं अधिवक्ताहरूले उच्च अदालत तुलसीपुर बुटवल इजलासबाट आदेश गर्ने मान्य न्यायाधीशहरू उप सामाजिक सञ्जाल एवं अन्य सञ्चार माध्यममा लाञ्छनापूर्ण र अशोभनीय टीका टिप्पणी गरेको भनी इजलासलाई अवगत गराउनु भएकोले सोतर्फ यस इजलासको गम्भीर ध्यानाकर्षण भएको छ। अदालतबाट भएका आदेश एवं फैसलाहरू उप स्वच्छ र रचनात्मक टिप्पणीहरू सदैव अपेक्षित नै हुने भए तापनि नियोजित ढङ्गले न्यायाधीशहरूको मान मर्यादा गर्ने र जनमानसमा भ्रमपूर्ण सन्देश प्रवाह गर्ने प्रकृतिका क्रियाकलापबाट न्याय सम्पादनको कार्यमा अनपेक्षित अवरोध अब्स्ट्रक्सन अफ जस्टिस हुन जाने भएकोले त्यसतर्फ संवेदनशील रहन सबै पक्षका लागि यो आदेश जारी गरिदिएको छ भन्ने आज आदेश भएको अवस्था छ। यहाँहरू सबैलाई धन्यवाद।
दर्शकबिन, यो आदेशको अर्थ के हो? अब यस पश्चातका बाटाहरू रासोपाका लागि र रवि लामिछाने समर्थकका लागि वा शुभेच्छुकहरूका लागि अबका बाटाहरू के हुन सक्छन् र यो आदेशको पनि के हामी विश्लेषण गर्ने प्रयत्न गर्नेछौँ। त्यसका लागि वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित हाम्रो सम्पर्कमा हुनुहुन्छ। पण्डितज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार धर्मजी।
हामीले ताजा ताजा समाचार रवि लामिछाने र छविलाल जोशीलाई अहिले पूर्वपक्षका लागि कारागारमा हुनुहुन्छ, त्यहीँ राख्न र नछोड्न भनेर सर्वोच्च अदालतले एक खालको आदेश दिएको अवस्था देखिन्छ। समग्रमा हेर्दाखेरि यसले भन्न खोजेको के हो, एकदम बुझ्ने भाषामा भनिदिनुहोस् त।
धर्मजी, सबभन्दा पहिलो कुरो अब के हो भने यो आदेशले के पुष्टि गरिदियो आज भने अब रवि लामिछाने र छविलाल जोशी जिल्ला यो मुद्दाको अन्तिम फैसला नहुँदासम्म उनी थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने हुन्छ। भन्नुको अर्थ अब यो मुद्दाको टुङ्गो लाउन एक वर्ष डेढ वर्ष लाग्न सक्छ, उनी थुनामै कारागारमै बसेर मुद्दाको पूर्वपक्ष गर्ने। दोस्रो, यो मुद्दाले अहिले चाहिँ एउटा चाहिँ प्याराडाइम, यो अलिक चाहिँ रेस्ट्रिक्टिभ इन्टरप्रिटेसन भन्छ। गोपाल पराजुलीको इजलासको बेलामा ठगी मुद्दा, आर्थिक कारोबारको मुद्दामा चाहिँ यदि धरौटी राखिन्छ भने थुनामा होइन धरौटीमा राखेर भए पनि त्यसलाई चाहिँ तारिखमा राखेर मुद्दाको प्रचार गर्नुपर्छ, किनभने ठगी मुद्दामा मिलापत्र हुन सक्छ भन्ने जो इन्टरप्रिटेसन थियो सर्वोच्च अदालतको, यस्तै आदेशबाट यो आदेश चाहिँ अहिलेको आदेशले चाहिँ होइन, ठगी मुद्दा लगाइसकेको छ र ठगी गरेर पैसा दिएको छैन, सरकारी ठगी गरेर सरकारले पैसा फिर्ता दिएको छैन भने त्यस्तो अवस्थामा त्यो ठगी मुद्दामा थुनामा राख्नेलाई अनुचित होइन भन्ने एउटा व्याख्या भयो। अब यो रेस्ट्रिक्टिभ व्याख्या भनेको मतलब के हो भने अब पनि कतिपय जिल्लाहरूमा अन्य अन्य मुद्दाहरूमा जुन 10 लाख वा 20 लाखमा जुन धरौटी दिने गरेको छ त्यसमा अब सरकारी वकिलले अपिलमा आउने हुन्छ, किनभने यही नजिक देखाएर ठगी मुद्दामा त र सरकारी ठगीमा र गरेर पैसा दिएको छैन भन्ने अर्थ।
ए
तेस्रो यो मुद्दाले अर्को एउटा नयाँ के गर्यो भने अब यो सेपरेट यो चाहिँ यो कम्पनीको जुन लिगल इन्टिटी व्यक्ति र सेयर होल्डर र को सदस्य र कम्पनी दुईटा भिन्नै इन्टिटी हुन्। कम्पनीले गरेको दोष सेयर धनीमा लाग्दैन, सेयर धनीको ले गरेको कारबाहीको दोष कम्पनीमा लाग्दैन भन्ने जुन अटोनोमी प्रिन्सिपल थियो त्यो चाहिँ
उहाँ सेयर धनी नै हो भनेर भन्यो।
त्यो सेयर धनी भए पनि, सेयर धनी भएर होइन, सेयर धनी भए पनि दायित्व सर्छ।
ए
कम्पनीको ऋण आए पनि यहाँ अहिले के भने त्यो आदेशमा के गर्यो भने रवि लामिछानेजीले के अरे सहकारीबाट कम्पनीमा आएको पैसा चेक काटेर हिनामिना गर्नुभयो भन्यो।
हो
भनौँ उहाँले आफैले ऋण नलिए पनि कम्पनीमा सेयर होल्डर वा कम्पनीमा सञ्चालक भयो भने कम्पनीमा नआएको पैसा पनि यदि त्यो कम्पनीमा कुनै हिनामिना भएर कुनै सहकारीबाट या कुनै अरू व्यक्तिबाट पैसा आएको छ भने त्यो कम्पनीको प्रतिनिधिको रूपबाट काम गर्ने के अरे सञ्चालक वा कार्यकारी निर्देशक पनि दोषीको भागी हुन्छ।
हो
के कुरा यो आदेशले चाहिँ भनेको छैन भने रविले सिधै सहकारीबाट ऋण लिएको छ भन्ने कुरा चाहिँ भनेन, सहकारीको पैसा चाहिँ कम्पनीमा आयो भने।
त्यो भनेन। जस्तो पण्डितज्यू एकछिन म त्यसमा आउँछु। अहिले एउटा कुरा के छ भने रवि लामिछानेको विषयमा अहिले सर्वोच्च अदालतमा परेको रिट भनेको उनी दोषी हुन् या होइनन् भन्ने विषय होइन। उनलाई गैरकानुनी रूपमा थुनामा राखिएको छ, थुनामा राख्नुपर्ने हो कि नपर्ने भन्ने त्यो मुख्य रिट चाहिँ खारेज भयो होइन। र उच्च अदालतले जुन कुरालाई सदर गरेको थियो त्यो कुरालाई अलिक बढी जोड दिएर फैसला आयो। यसलाई कसरी हेर्ने?
अहिले होइन, बन्दी पत्रीकरणको निवेदनको सम्बन्धमा त्यो धेरै विश्लेषण भएन। भयो त के भन्दाखेरि उच्च अदालत पाटन के उच्च अदालत तुलसीपुरले गरेको आदेशको विषयमा नै त्यो आदेश, किनभने यिनलाई मुद्दाको रवि लामिछाने र छविलाल जोशीलाई अहिले यो मुद्दाको पूर्वपक्षको लागि थुनामा राख्ने कि चाहिँ साधारण तारिकमा छोड्ने मात्रै भयो। यो आजको निर्णयले उनीहरू दोषी भयो भनेर करार गरेको होइन, किनभने यो आदेशकै कारणले भोलि जिल्ला अदालतमा हुने फैसलालाई यसले कुनै असर पार्दैन, किनभने यो त खालि तारिकमा बस्ने कि धरतीमा राख्ने भन्ने कुरा हो।
हो ए
तर यसले एउटा कुरा के ल्यायो भने उच्च अदालत तुलसीपुर जस्तो रूपन्देहीले 1 करोड धरौटीमा चाहिँ मुद्दाको पूर्वपक्ष गरेर तारिकमा बस्न पाउने भनेर गरेको आदेश विरुद्ध सरकारी वकिलले कार्यविधि संहिता 2074 दफा 73 अनुसार चित्त नबुझेर त्यो बेरितको आदेश बदल गरी पाऊँ, रवि लामिछाने छविलाल जोशीलाई थुनैमा राखेको मुद्दाको पूर्वपक्ष गर्नुपर्छ, यो प्रमाणले भनेकोमा उच्च अदालत तुलसीपुरले त्यो जिल्ला अदालत रूपन्देहीले गरेको आदेशलाई बदल गरेर थुनमा राखेर मुद्दा पूर्वपक्ष भनेको कुरा त्यही कुरा निवेदन लिएर रवि लामिछानेजी र छविलाल जोशी चाहिँ सर्वोच्च आएका हुन्।
हो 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 हो
वास्तवमा यो चाहिँ यदि यो चाहिँ यो बन्दी पक्षको निवेदन त त्यो आफ्नो निवेदनलाई चाँडो गराउने प्रयोजनको लागि नै ल्याइएको हो, किनभने यदि बन्दी पक्षको नजोडिदिएको भए यो बेरितको आदेशको निवेदन कहिले 1.5 महिना 2 महिना 2.5 महिना पनि लाग्न सक्थ्यो।
ए यसमा अन्यथा टिप्पणी गर्नुपर्ने विषय छैन।
त्यस्तो छ यो अहिले। अब त यसो अब हामीले आदेशलाई मान्नै पर्छ, सर्वोच्च अदालतले गरेको आदेशलाई हामीले मान्नै पर्छ।
हो
तर मान्दा मान्दै पनि त्यसलाई सम्मान गर्दाखेरि एउटा कुरा चाहिँ सर्वोच्च अदालतको आदेशले के गर्यो भने यो कुनै आदेश अदालतले गर्दाखेरि त्यहाँ आफ्नो पक्षमा पनि आउनु सक्छ, आफ्नो विपक्षमा आउनु सक्छ। तर विपक्ष आयो भने के अरे न्यायाधीश र अदालतको मान मर्दन गर्ने कुरा बोल्ने कसैले गर्नु हुँदैन, त्यसले चाहिँ अब्स्ट्रक्सन अफ जस्टिस हुन्छ, त्यो गर्नु हुँदैन। त्यति भनेको हकमा चाहिँ म पनि गर्छु, किन अदालतले जे आदेश दिन्छ हामीले कहिले कुनै अन्तिम सहारा भनेको त अदालत हो, कहिले गलत भए पनि चित्त नबुझी पनि नबुझी त्योलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। तर विमति राख्ने कुरा के छ भने यसले केही प्रश्नहरू उब्जाएका छन्।
हजुर
मुद्दामा त हार्ने त आफ्नो नाउँ होला पछि, तर सम्पत्ति के अरे सहकारी ठगीमा कसैले ऋण लियो या ब्याङ्कबाट कसैले ऋण लियो, तिर्न सकेन भने ठगी हुने या त ब्याङ्किङ कसुर हुने भयो भने जेलै जानुपर्छ भन्ने कुरा आयो भने नेपालको कानुनमा अब मुद्दा चल्ने बित्तिकै फौजदारी कानुनमा धेरै जसो चाहिँ मान्छेहरू थुनेमै जानुपर्छ गर्ने परिपाटीको त्यो विकास हुन्छ कि भन्ने।
हो
र गोपाल पराजुलीजीले जुन आर्थिक कारोबारमा हिनामिनाको जे भए पनि मुद्दा चल्यो भने या ठगी मुद्दा चल्यो भने पनि सकेसम्म धरोटीमै राखेर मुद्दाको पूर्वपक्ष गर्छ भन्ने कुरालाई यो आदेशले अलिकति चाहिँ रेस्ट्रिक्टिभ गरेको हुनाले थुनामा राख्ने जुन आदेश गर्यो, यसले भोलिका दिनहरूमा चाहिँ सहकारी ठगी या ठगी मुद्दामा पनि त्यहाँ ठुलो बिगो भयो भने धरोटी या तारिकमा छोड्ने सम्भावना कहीँ अलिक कमजोर हुने हो कि भन्ने चाहिँ आशंका। त्यसले गर्दाखेरि पहिला सुन,
पण्डितजी, अब जस्तो एउटा उदाहरण, देवकुमार नेपाली जो इमेज सहकारीको रकम हिनामिनापछि उहाँ भाग्नुभयो, भारतबाट पक्राउ परेर उहाँलाई ल्याइयो, अदालतमा मुद्दा चलाइयो, उहाँले अदालत परिसरमै प्रहरीको हतकडी लगाएर मिलापत्र गर्नुभयो, त्यसपछि उहाँहरू अहिले सामान्य अवस्थामा हुनुहुन्छ। अहिले पनि अब सर्वोच्चको इजलासमा पनि बहसका क्रममा प्रश्न उठेको विषय जीबी राई जो यो सहकारी ठगीको मुख्य नायक हो उसलाई छोडेर रवि लामिछानेलाई फसाउन खोजियो भनिएको छ। रवि लामिछानेलाई छोड्न सक्ने एउटा विषय के हुन सक्थ्यो भने महान्यायाधिवक्ताको निर्णय, जो सहकारी ठगीको विषयमा यदि पैसा तिर्ने सुनिश्चितता भएछ भने थुन्नु नपर्ने भन्ने, तर रवि लामिछानेले त मैले त्यो सहकारी ठगेकै होइन भनेर एकातर्फ उहाँले अडान लिइरहनु भएको अवस्था छ। प्रमाणहरूले कम्पनीबाट पैसा चलाएको देखाए तापनि मैले सहकारी ठगी गरेको होइन भनेर रवि लामिछाने भन्नु, सहकारी ठगीमा मुद्दा चल्नु, महान्यायाधिवक्ताले एक खालको निर्णय दिनु, यी सबै कुराहरूलाई मिलाउँदा अब चारवटा जिल्लामा अझै पनि उहाँका मुद्दा चलिरहेका छन्। अन्तिम पटक अन्तिम जाने ठाउँ सर्वोच्चबाट उहाँले थुनामै राखेर चाहिँ अनुसन्धान गर्नु भन्ने आदेश आइसकेको छ। अब अर्को अदालतबाट यही नयाँ प्रोसेसबाट जान सकिन्छ कि यो नै सर्वोच्चको आदेश नै अन्तिम मानेर अब थुनामा बस्नु बाहेक उहाँको विकल्प छैन?
अब यसो छ, यो आदेश हुँदैमा सबै जिल्ला अदालतमा सबै प्रमाणमा थुनैमै राख्नुपर्छ भन्ने होइन, होइन। तत्काल प्राप्त प्रमाणबाट कुनै मुद्दामा थुना पनि राख्न सकिन्छ, कुनै पनि नसक्नु। तर यो मुद्दाले एउटा जुन मुद्दामा पनि उहाँ थुना त बस्नुभयो नि त, अरू मुद्दामा तारिकमै छोडे पनि के अर्थ रह्यो र?
हो, जस्तो एकछिनका लागि मानौ चितवनमा उहाँ विरुद्ध मुद्दा चल्यो, चितवनले चाहिँ थुनामा राख्नु पर्दैन भनेर त्यहाँबाट अदालतबाट फैसला आइदियो भने के हुनुहुन्छ, उहाँ छुट्नुहुन्छ?
जब रूपन्देही जिल्लाको अदालतको मुद्दा त्यो अहिले त हुने सम्भव नै छैन नि। जब उहाँ अहिले प्रहरीमा एउटा मुद्दामा भइसकेपछि अब त्यो मुद्दामा थुनामा राख्नु पर्दैन भन्ने पनि त्यो मुद्दाको लागि पो थुनामा नराख्नु भनेको। एउटा जस्तो रूपन्देही जिल्ला अदालतमा भएको आदेशले अरू मुद्दालाई चाहिँ बोलेको त होइन नि।
त्यो भनेको जस्तो अदालतको सामान्य एउटा सिद्धान्त, सबैभन्दा बढी सजाय जुन छ त्यही सजाय भन्दा माथि भयो भने हुँदैन, तल भयो भने चाहिँ ठुलो सजायवालाको भागीदार हुनुपर्छ भने जस्तो कुनै
रूपन्देही जिल्ला यो लागू भएन। यो लागू किन भएन भने जस्तो चितवन जिल्ला अदालतको मुद्दा त्यसको आफ्नै भिन्नै अस्तित्व छ, त्यहाँ थुनछेकको कुरा पनि हुन्छ, तारिक पनि छोड्न सक्ला। अब रह्यो काशीको आफ्नै होला, काठमाडौँ आफ्नै। त्यसैले जे भए पनि जस्तो एउटा मुद्दामा थुनामा पर्यो भने, एउटा मुद्दामा थुना पर्यो भने उहाँ त अन्ततोगत्वा त उहाँ त अब तारिकमा बस्न सक्ने कुरा आएन, अरू अदालतको सरोकारै भएन।
पर्साको
या भनौँ न पर्छ थुनामा रहनु भयो र त्यो थुना पनि कुन बेला हो, किन सर्वोच्चले बोलिसकेको हुनाले अब उहाँलाई जाने बाटो छैन।
उहाँ थुनामै रहनुहुने भयो, थुनामै रहनुहुने भयो।
अब उहाँको स्ट्राटेजी भनेको नि जिल्ला अदालतमा भएको मुद्दा चाँडोभन्दा चाँडो त्यसलाई चाहिँ सबै प्रक्रिया गरेर फैसलातिर जानु पनि उचित हुन्छ जस्तो लाग्छ।
सम्मानित अदालतका फैसलाहरू हामीले मान्नुपर्ने मानिरहेका पनि छौँ, तर जस्तो हाम्रो मुद्दाको टुङ्गो लाग्ने प्रक्रियामा जसरी वर्षौँदेखि ढिलाइ भएको भनेर विभिन्न टीका टिप्पणीहरू विभिन्न फोरमहरूमा उठ्ने गर्छन्, विभिन्न प्रसङ्गमा उठ्ने गर्छन् नि। अब यसको अर्थ भनेको अब रूपन्देही कारागारले, रूपन्देही अदालतले नभनेसम्म रवि लामिछाने थुनामै रहनुहुने भयो, अर्थात् उहाँको यही ताला हो भने मिसन 84 पनि प्रभावित हुन सक्ने जोखिम चाहिँ उहाँका लागि बढ्यो। अब
त्यो त छ, किनभने अब प्रक्रियागत कुरा ड्यु प्रोसेस अफ ल पनि छ। भोलि त्यहाँ चाहिँ यो राई जीबी राईलाई म्याद तामेल गर्नेका कुराहरू छन्, नौदा गरिन्छ, अरू प्रमाण दिन्छ र केही मुद्दामा हामी ठुल्ठुला ठगी मुद्दामा 3 वर्ष 4 वर्ष लागेकै देखेकै छौँ। त्यस्तै पऱ्यो भने 2 वर्ष 3 वर्ष मुद्दा चाँडो पनि हुनसक्छ र ढिलो हुने सम्भावना त्यत्तिकै छ, किनभने एउटा दुईवटा मुद्दा नै 18-20 जना प्रतिवादीहरू छन्, विभिन्न किसिमका कुरा आउँछन्। यो घटना यो ठुलो चाहिँ धक्का चाहिँ लागेको हो रविजीलाई। अब उहाँको राजनीतिक क्यारियर र राष्ट्रिय स्वतन्त्र पार्टीको लागि एउटा यो ठुलो धक्का चाहिँ हो, किनभने केही नभए आफ्नो नेता 1.5 वर्ष 2 वर्ष जेलमा बस्नै पर्ने भयो भने त सङ्गठन गर्ने अधिकारबाट वञ्चित हुने, एउटा नेतृत्व दिने अधिकार वञ्चित हुँदा र इमेज पनि जाने हुनाले यो ठुलो आजको यो सर्वोच्च अदालतको फैसलाले यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुलो च्यालेन्ज छ। यति भन्दैमा राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धिहाल्यो भन्ने पनि होइन, योभन्दा बढी र जेलै परेर सबै नेता सिद्धिएका पनि छैनन्।
रवि लामिछानेको राजनीतिक करियरका लागि अर्थात् आगामी चुनावका लागि चाहिँ यो जोखिम बन्न सक्छ, चाँडो फैसला भएन भने।
अहिले भोलि धेरै नै जोखिम बन्ने पर्याप्त सम्भावना देखियो यो घटनाक्रमले। जब उहाँलाई चाहिँ थुनामा राख्नुपर्ने जुन उच्च अदालत तुष्टि आदेशलाई सदर गरियो सर्वोच्चले, तब उहाँ चाहिँ अब बाहिर आउने सम्भावना
अन्तिममा अब रासोपासँग अब जिल्ला अदालतको फैसला कुर्नु बाहेक केही विकल्प छ?
छैन। किनभने यदि मुद्दा एउटा कुरा के छ भने मुद्दा यो मुद्दा त दृष्टिकोण अब यो फैसलाले आज भएको आदेशले भोलिको मुद्दा नै हार्छ भन्ने त होइन, अर्थ नलगाउँ।
हो
किनभने थुनामा रहेको व्यक्ति भोलि अन्तिम फैसला आउँदा पनि निर्दोष पाएका छन्, तारीमा बसेका मान्छे अन्तिम फैसला आउँदा दोषी पनि देखाएका छन्, यसले त के असर पर्दैन।
हो हो
तर उहाँले गर्नुपर्ने चाँडोभन्दा चाँडो अब मुद्दाको निष्कर्षतिर जानु पर्यो। र एउटा कुरा निश्चित यो जुन आदेश छ, यी आदेशमा केही कुराहरू छन् जुन आदेशमा चाहिँ रवि लामिछानेले चाहिँ खाताबाट के अरे यो गोर्खा मिडियाको खाताबाट सहकारीबाट आएको पैसा, उसकै पैसा नामबाट आएको त भनेन, सहकारीमा आएको ऋणको पैसा उनले विभिन्न मितिमा चेक काटेर उनी सञ्चालक भएर र त्यो कम्पनी नतिरेको हुनाले उनी पनि दोषी छन् भनेर अब सेयर सदस्य भएको हुनाले अब विश्वमा भएको सेयर होल्डर चाहिँ लिमिटेड लायबिलिटी, कम्पनी लको लिमिटेड लायबिलिटीको जुन कन्सेप्ट छ, कम्पनीले गरेको दोष सदस्य सञ्चालकलाई हुँदैन र सेयर होल्डरले गरेको चाहिँ दोषी कमजोरी कम्पनी जाँदैन भनेर जो सालमन भर्सेस सालमन बेलायत र अमेरिकाका जुन र इन्डियाका विभिन्न मुद्दामा गरेका कुरालाई पनि यो आदेशबाट के देखिने, कम्पनीमा बसेको मान्छेले चाहे आफूले ऋण नलिए पनि आफ्नो संस्थाले ऋण लिएको छ र आफूले चेक काटेर चाहिँ त्यो खर्च गरेको खण्डमा यदि कम्पनी तिर्न सकेन भने त्यो चेक काट्ने व्यक्ति त प्रतिनिधि हो कम्पनीको, ऊ चाहिँ प्रतिनिधि हो, एजेन्ट हो, एजेन्ट पनि चाहिँ उसले चाहिँ दोषी हुन्छ, थुनामा जानुपर्छ भनेको यो अहिलेको आदेश हुन्छ।
हो चेक काटेर हो सेयर सदस्य भएर हो हो। अब अन्तिममा जस्तो सर्वोच्च अदालतले आज अन्तिममा फैसला सुनाउने बेला प्रशासनका व्यक्तिहरूले के भन्नुभयो भने उच्च अदालतका न्यायाधीशहरूमाथि जसरी प्रहार भइरहेको छ मुद्दामा, आदेशमा, त्यसमा चाहिँ एक खालको एक लेभलमा बसेर बौद्धिक खालको बहस गर्न सकिन्छ, तर न्यायाधीशहरूमाथि प्रहार गर्ने, गाली गर्ने, अवाञ्छित गतिविधिहरू गर्ने, सामाजिक सञ्जालमा भ्रम फैलाउने काम जो भइरहेको छ त्यो नगर्नु भनेर सर्वोच्च अदालतको इजलासबाट निर्देशन दिनुपर्ने अवस्थाले के देखाउँछ?
यसले के देखाउँछ भने साँच्चै नै कुरा, यदि साँच्चै नै कुनै आदेशमा किनभने कुनै पनि पोलिटिकल टाइपको मुद्दामा राजनीतिक रूपमा चाहिँ बढी चाहिँ विषयवस्तु बनेका विस्तार छन्, त्यस्तोमा फैसला गर्दा कि एउटा पक्षले जित्छ कि अर्को पक्षले हार्छ। जित्ने पक्षले न्याय पायो भने हार्ने पक्षले तथा नाम अदालतलाई गाली गर्ने, न्यायाधीशलाई गाली गर्ने भन्छ। फैसला भनेको के हार जित हुन्छ, त्यसले गर्दा अदालतको मर्यादा चाहिँ गिर्न जान्छ, एउटा चाहिँ त्यस्तो आस्था न्यायाधीशको सम्मान घट्न जान्छ। यो चाहिँ यति हदसम्म चाहिँ यो रविजीको लागि मात्रै कुनै पनि मुद्दामा यसरी फैसला गरेकै कारणले न्यायालयका न्यायाधीशप्रतिका लान्छना लाग्ने या अदालतमा दलन गर्नु काम होइन, यो संसारभरि मान्दै आएको नै हो।
हो
यस्तो घटनाक्रमलाई हामीले यो हतोत्साहित गराएनौँ भने अब्स्ट्रक्सन अफ जस्टिस हुनसक्छ, न्यायप्रतिको विश्वास घट्न जान्छ। यति हदसम्म चाहिँ म चाहिँ पूर्ण रूपमा नै सर्वोच्च अदालतले लेखेको आदेशलाई म सम्मान गर्दछु। हुन त आदेश मैले पुरै सम्मान गर्नुपर्छ, म वरिष्ठ अधिवक्ता भएको नाताले, तर म केही आदेशकै पोइन्टहरूमा विमति राख्न सक्छु, तर विमति राखे पनि यो आदेश त बदर हुने होइन।
हो हो
त्यो लेखेको आदेश हो, त्यो तपाईँ भोलि तपाईँलाई पनि राम्रो बौद्धिक चाहिँ पनि गर्नुपर्ने।
बौद्धिक खालको टिप्पणी गर्नु पर्यो।
अहिले भने नि मैले सम्मान गर्दाखेरि कम्पनी लगको कुरा भएन, यो रेस्ट्रिक्टिभ चाहिँ यो इन्टरप्रिटेसन भयो भनेको यो सम्मानित हो नि त। मैले कुनै लिबरल इन्टरप्रिटेसन हुन्छ, कुनै रेस्ट्रिक्टिभ हुन्छ, यो असम्मान गरेको यो चाहिँ बौद्धिक विश्लेषण गरेको यसले अदालतको अपमान भएको मानिँदैन।
हस्
तर होइन अदालतले गरे नि खत्तमै भयो भने जुन अदालतमा नाना थरी गाली गर्ने, न्यायाधीशले गलत गर्यो, यो त बायसबाट गर्यो भने यसो बोलिदिनु चाहिँ हुँदैन।
हस्
यो चाहिँ है त।
हस् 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 पण्डितजी, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
धन्यवाद।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर गान्धी पण्डित, वरिष्ठ अधिवक्ता। उहाँसँग हामीले यो फैसलाको केही अन्तर्वस्तुहरू केलाउने प्रयत्न गऱ्यौँ र खास गरी आज चाहिँ बिहानैदेखि फैसला, अन्तिम फैसला आउने, बहस सकियो, 2 बजीतिर बहस सकियो, त्यसपछि आदेशको पर्खाइमा बसे। त्यहाँ 3वटा मुद्दाहरू सँगै राखेर हेर्नुपर्ने भएका कारणले केही आदेश लेखनमै पनि समस्या भयो। हामीले दृश्यहरू पनि देख्यौँ कि अन्तिम समय त्यहाँ न्यायाधीशहरू बसेरै आदेश लेखिएका दृश्यहरू पनि देख्यौँ। त्यस कारणले गर्दाखेरि केही ढिला भयो। जेनतेन 9 बजे आसपासमा, 8:50 आसपासमा आदेश आयो र त्यसले गर्दाखेरि उत्साहमा रहेका समर्थकहरू पानी पर्दा पर्दै पनि आदेशको पर्खाइमा सकारात्मक परिणामको अपेक्षामा थिए, तर पनि त्यो हुन सकेन। अन्तिममा समर्थकहरू निराश भएर फर्किनुपर्ने अवस्था आयो। अदालतको आदेशलाई सम्मान गर्नुपर्छ, त्योभन्दा अरू विकल्प कुनै पनि हुँदैन। न्यायिक प्रक्रियाबाटै न्याय खोज्ने हो। अब त्यसका लागि अब राष्ट्रिय स्वतन्त्र पार्टीका लागि रवि लामिछाने छुटाउनका लागि करिब करिब अब विकल्पहरू बन्द भएका छन्। त्यो अन्तिम विकल्प हो रूपन्देही जिल्ला अदालतबाट आउने फैसला र अब यो मुद्दाको टुङ्गो नलागुन्जेलसम्म रवि लामिछाने पूर्वपक्षका लागि थुनामै रहने पक्का भएको छ। यसले राष्ट्रिय स्वतन्त्र पार्टीको अब साङ्गठनिक रूपमा कसरी अगाडि बढ्छ त्यो अर्को कुरा भयो। यदि रवि लामिछाने बिना पार्टी नचल्ने हो भने चाहिँ रासोपाको साङ्गठनिक जीवनमा ठुलो प्रभाव पार्ने देखिन्छ भने रवि लामिछानेको व्यक्तिगत राजनैतिक जीवनमा पनि ठुलो प्रभाव यसले पार्ने देखिन्छ। त्योभन्दा ठुलो प्रभाव चितवन, जहाँबाट रवि लामिछानेलाई जिताए त्यहाँका जनतालाई पार्ने स्पष्ट देखिन्छ। हवस् त आजका लागि कार्यक्रमको समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।
न्युज एन्ड भ्युजको साथमा
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.